दर्शकवृन्द नमस्कार, म खेमराज प्युठानी। यति बेला म प्युठान जिल्ला गौमुखी गाउँपालिका पूजा 4 आडचौर भन्ने जग्गानिर म आइरहेको छु। एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँको घरमा एकदम कमजोरी छ, उहाँको स्थिति कमजोरी छ। उहाँ इन्डियामा जानुहुन्छ अनि 5-7 हजार नोकरी गर्नुहुन्छ, तर उहाँलाई खाना पुगेको छैन। उहाँका 4 बहिनी छोरी छन् र उहाँकी श्रीमती 6-7 महिनादेखि बिस्तारामा पर्नु भएको छ, तर घरको कमजोरी भएर उहाँले हस्पिटल लग्न सक्नु भएको छैन, नानीहरूलाई स्कुल पढाउन सक्नु भएको छैन, स्कुलका ड्रेसहरू दिन सक्नु भएको छैन अनि बिहान बेलुकी मुस्किलसँग जुटाएर खानु भएको छ र उहाँहरूले मलाई यहाँ बोलाउनु भएको हो। म कोही पत्रकार होइन, म आफ्नो फेसबुक र युट्युब च्यानलमा चलाइरहेको छु र सम्पूर्ण दाजुभाइहरू अनि दिदीबहिनीहरू, तपाईँ स्वदेशमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, जहाँ भए पनि कृपया यो व्यक्तित्वलाई सहयोग गर्नुहोला। उहाँले सहयोग गर्नको निमित्त मलाई बोलाउनु भएको छ र तपाईँहरू जति सक्दो तपाईँले आफ्नो सक्दो अनुसार तपाईँले सहयोग गर्नुहोला भनी हामी आशा बोकेर हामी यो भिडियोहरू गरिरहेछौँ। र अब उहाँको घरको स्थिति म तपाईँलाई देखाउने छु र उहाँसँग कुरा गर्नेछु। दर्शक, उहाँहरूको घरको अवस्था अब हेर्दै जानुहोस् दर्शक महानुभावहरूले। अब म घरको भित्रतिरको दृश्यहरू म तपाईँलाई देखाउन लागिरहेको छु। अनि देख्नुहोस्, घरको स्थिति न गतिलो चुलो छ, न गतिलो पकाएर खाने भाँडाहरू छन् बिचरा, न थाल बड्का छन्। हेर्नुहोस्, यहाँको घरको स्थिति एकदम कमजोरी नै भइरहेछ। बिस्तारा पनि ठिक छैनन्, नानीहरू कहाँ सुत्छन्, के खान्छन्, एकदम मलाई यो घरको स्थिति देखेर मलाई एकदम दुःख लागिरहेको छ। कृपया ध्यानप्रति हेरिदिनुहोला, जति सक्दो लाइक सेयर सब्सक्राइब गर्नुहोला र जति सक्दो तपाईँहरूले सहयोग गर्नुहोला भन्न म चाहन्छु। दर्शकवृन्द, अब यहाँसँग हामी कुराकानी गर्न लागेका छौँ। हजुर, स्वागत छ तपाईँलाई।
नमस्कार हजुर,
नमस्कार। अनि आरामै हुनुहुन्छ?
आरामै छु हजुर।
अनि तपाईँको शुभ नाम दर्शक महानुभावले बताउनुहोस् त।
मेरो नाम गणेश सुनार हो।
अनि हजुरको उमेर कति भयो त?
म 49,
49 वर्ष हुनुभयो। अनि तपाईँले बिहा गरेको कति वर्ष भयो?
14 वर्ष।
अनि 14 वर्ष भयो। अनि तपाईँका छोराछोरी कति छन् त?
चारवटै छोरीहरू छन् हजुर,
अनि छोरा छैनन्?
छोरा छैनन्।
अनि तपाईँकी श्रीमती चाहिँ अहिले बिमारी बिस्तारामा यस्तो अवस्थामा बस्नु भएको छ। तपाईँले चाहिँ यो अवस्था तपाईँलाई घरको स्थिति एकदम कमजोरी छ। अनि तपाईँले इन्डियामा गएर नोकरी कति नोकरी गर्नुहुन्छ त? कति हजारको नोकरी गर्नुहुन्छ त?
मैले नोकरी गर्छु हेर्नुहोस् हजुर, 5000को नोकरी गर्छु, गुजारा भएन, छोरछोरी पाल्न पनि मुस्किल पऱ्यो। म छुट्टिएको मान्छे हुँ, बाउले अङ्गी त दिनुभएको छ। त्यहाँ बसी अब त्यो गरेर खाने त्यसले पनि पुगेन हेर्नुहोस्, बडो मुस्किल परेछ हेर्नुहोस्। जति सक्नुहुन्छ उति हाम्रो गाउँले नेपाली दाजुभाइले सहयोग गर्नु सक्नुहुन्छ, 500 जति सक्नुहुन्छ दिनुलाई।
अनि हजुरको श्रीमती 6-7 महिनादेखि बिमारी हुनुभएको छ, अनि रोग चाहिँ केही पत्ता लागेको छैन। अनि अब तपाईँले के गर्न चाहनुहुन्छ? केही नेपाली दाजुभाइ दिदीबहिनीले सहयोग गर्नु हो भने तपाईँले हस्पिटल कहाँसम्म पुर्याउने इच्छा छ? बुटोल ल्याउनु हुने कि बिजारसम्म पुर्याउनु हुने हो त?
अब कतिसम्म हुन्छ हजुर, जतिसम्म अब जति सहयोग गर्न सक्नुहुन्छ उतिसम्म, या बिचार या बुटोल लग्गेला नेपाली दाजुभाइ जति सक्नुहुन्छ, जति सहयोग गर्नु सक्नुहुन्छ उति बुटोलसम्म लगाउँला।
अनि तपाईँ इन्डियादेखि कहिले कति भयो तपाईँ यहाँ आएको?
म 2 महिना भयो आएको, असारको 28 गते आएको, 2 महिना भयो। त्यति मलाई थाहा छैन त्यो। त्यहाँ बसी अब श्रीमती बिमारी छ भन्न आएको, 2 महिना भयो आएको।
अनि तपाईँले इन्डियामा त्यो अहिलेको जमानामा नोकरी तनखा त धेरै मिल्छ, तपाईँलाई त 5000 तनखा किन त्यति कम तनखा कम छ त तपाईँलाई?
खासै त्यति पढे लेखेको छैन हजुर हो। त्यही भएर अब 5000 तनखा मिल्छ हजुर हो। अब त्यही श्रीमती बिमारी छ भनेर आएको हेर्नुहोस्, त्यत्तिकै मलाई थाहा पनि छैन हजुर हो। त्यही समस्या परेर आएको हेर्नु।
दर्शकबिन, यहाँ गणेश सुनारले भन्नुभयो, म मेरो पढाइ पनि एकदम कमजोरी, मैले पढ्दै पढेको छैन, त्यही भएर म इन्डियामा गएर मलाई चाहिँ तनखा थोरै मिलेको छ। घरमा साना साना नानीहरू छन्, मैले बिहान बेलुकी बच्चाहरूलाई पेटभरि खुवाउन पनि मैले सकेको छैन भन्नुभएको छ। दर्शकबिन, तपाईँहरूले जति सक्दो सहयोग गर्नुहोला भनी हामी आशा राखेका छौँ। के गर्ने, गरिबलाई सहयोग गर्ने यो हाम्रो धर्म नै हो। हामी स्वर्गद्वारमा गएर हामीले गाईलाई नुन हाल्छौँ, हामीले लाखबत्ती जलाउँछौँ, पूजा कार्य गर्छौँ। के गर्ने, धर्म नै हामी गरिबहरूलाई हामीले खाना खुवायौँ, गरिबलाई सहयोग गऱ्यौँ भने हामीलाई यही नै हो धर्म। दर्शकबिन, अब यहाँ बाबुसँग त कुरा गऱ्यौँ, अब उहाँ नानीसँग हामी कुरा गर्नेछौँ। अब यहाँ नानीसँग हामी कुरा गर्नेछौँ। हजुर, स्वागत छ तपाईँलाई। नमस्ते, आरामी हुनुहुन्छ?
हजुर, आराम थियो, बिरामी थियो।
अनि तपाईँ बिमारी भएको कति महिना भयो त? अहिले टाढै बोल्नुहोस् त।
म त फाउनादेखि बिरामी भएको त 6-7 महिनाभन्दा पनि बढी भयो।
अनि तपाईँलाई शरीरमा के के समस्या छ त, दर्शक महानुभावलाई बताउनुहोस् त।
शरीर हात खुट्टा नचल्ने, केही चिमाटे हानेको केही नथाहा पाउने, केही बोलेको नथाहा पाउने, पुरै शरीरले थाहै पाउन्न,
हात खुट्टा चल्दै चल्दैन तपाईँको?
चल्दैन।
अनि बाथरुम जाँदा कसरी जानुहुन्छ त?
नानीहरूले लतारेर भित्र बाहिर गराउँछ।
अनि खाना मिठो हुन्छ कि हुँदैन?
खाना त मिठो हुन्छ, पकाएर दिने मान्छे, पकाएर दिने मान्छे छैनन्, नानीहरूले मान्दैन। अब श्रीमान यताउता नडुल्नु हुन्न, नानीहरू सानो सानो छन्, सक्दैन।
अनि अरू के के समस्या हुन्छ?
अब मेरो हात खुट्टा नचल्ने, मुटु खाने।
अनि दर्शकबिन, यहाँ नानी रहिरहेकी छन्, के गर्ने, हामीलाई एकदम टिप लागेको छ। अनि के के बताउनुहोस् त।
बताउनु म ओछ्यानमा यस्तो खाडा परेको छु। अब नानीहरू छन् यत्रो, छ चार बहिनी छोरी छन्, यिनले खाने खर्च छैन। अब बिहान बेलुका के खाऊँ भन्छन्, मेरो हात खुट्टा चल्दैन, मेरो छोरछोरी भोकले रुन्छन्, म असिनामा छु। म जसले जति सहयोग गर्न सक्नुहुन्छ उसले उति सहयोग गरिदिनु होला, मलाई हस्पिटलसम्म पुऱ्याउने काम गरिदिनु होला। अब घरमा खाने खर्च छैन। अब श्रीमान म यस्तो भयो भने इन्डियाबाट आउनुभयो, अब नानीहरू भोकाएर खाने पाइनौँ भनेर रुन्छन्। अब म यत्रो 6-7 महिना भयो ओछ्यानमा थलो परेको, श्रीमानलाई झन् केही थाहा छैन नेपालको बारेमा।
दर्शकबिन, हेर्नुहोस्, यो नानीको हाल देखेर मेरो पनि एकदम भित्रदेखि मेरो आत्मा पनि रोइरहेको छ। के गर्ने, यस्तो अवस्था कसैले नहोस् म भनेर म भगवान्सँग प्रार्थना गरिरहेको छु। गरिबको जिन्दगी त जिन्दगी होइन, के गर्ने, कोही गाडीमा कोही मोटरमा चलिरहेका छन्, कोहीलाई बिहान बेलुकी खानु पेटभरि खानु छैन। यस्तो सानो सानो नानीको बिजोग भइरहेको छ। के गर्ने, श्रीमानले पनि इन्डियामा गएर कमाउन सकेको छैनन्। नानी देख्नुहोस्, बिमारी भएर हस्पिटलतिर पनि लग्न सकेको छैनन्। जति सक्दो सम्पूर्ण दाजुभाइ, नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुहोला भनी हामी आशा राखेका छौँ। र अब यहाँ छिमेकी उहाँको आफन्तजन पनि हुनुहुन्छ, उहाँले पनि आफ्नो केही जानकारी राख्नुहुनेछ। हजुर, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, मेरो नाम गिरबहादुर सुनार हो। यहाँ चाहिँ बिमारी भएको धेरै भयो, 6-7 महिना भयो। आर्थिक कमजोरी भएर यहाँलाई चाहिँ चन्ना उठाएर चाहिँ हामीले चाहिँ बिजार अनि बुटोलसम्म कहाँसम्म हुन्छ।